हामीले चाहिँ देउकुमार राईज्यूलाई भोजपुर लानको लागि उहाँलाई चाहिँ अब सरसफाइ गरेर नुहाइ धुवाइ गराएर हामी अलिकति टाउकोहरू धोएर उहाँलाई ट्रिटमेन्टको लागि लान्छौँ। उहाँको अवस्था धेरै धेरै गाह्रो छ, हेर्नु सक्नुहुन्छ। खुट्टाहरूमा धेरै घाउ भएर अवस्था यस्तो छ। अनि उहाँलाई हामीले श्रमदानको मार्फत घर बनाइदिँदै गरेको। तपाईँ भोजपुर जिल्लाको टेम्के मयुङ गाउँपालिका वडा नम्बर 2 छिनामुखु सिजाली बस्नुहुने देउकुमार राईज्यूको अवस्था धेरै गाह्रो छ। अहिले हामीले हस्पिटल लानुको लागि चाहिँ उहाँलाई यसरी नुहाइदिँदैछौँ। उहाँको खुट्टा पक्की फुटिसकेको छ, घावै घाउ छ। अनि उहाँलाई चाहिँ हामीले एउटा श्रमदानको अभियान मार्फत घर बनाइदिँदै गरेको हो, उहाँलाई बनाइदिएको घर। र अहिले हामीलाई सामाजिक अभियन्ता हुनुहुन्छ हाम्रो शिव नानाज्यू। नानाजीले चाहिँ हामीलाई उहाँको अवस्थाको लागि विरोधी शिव नानाज्यूलाई विशेष धेरै धेरै धन्यवाद।
अलि टाढो पार्नु,
उहाँको ट्रिटमेन्ट खर्च पठाइदिनु भएको छ, नुहाइ धुवाइ गरिदिँदैछौँ।
हातमा थाप्नु पानी, अब मुख धुनु, मुख धुनु।
मेरो टिकटकको भिडियो हेरेर मेरो टिकटक मार्फत जोडिनुभएका मेरो आदरणीय अन्यायको विरोधी शिव नानाज्यूलाई विशेष गरी धेरै धेरै धन्यवाद। कपडा लाउँदै हुनुहुन्छ, कपडा लाएर चाहिँ हामी भोजपुर लान्छौँ। उहाँको घर यस्तो पहिलाको, उहाँको जहान श्रीमती अनि मेरो सहयोगी भाइ। हामी चाहिँ यहाँ आएर अहिले 11 बजिसक्यो, खाना पनि खाएको छैनौँ। उहाँलाई पनि लगेर उहीँ खुवाउँछौँ भोजपुरतिरै। अब हामी उहाँलाई लगेर जान्छौँ। यस्तो छ है अवस्था चाहिँ। अब हामी भोजपुर लान्छौँ, कपडा सपडा यहाँ लाउने कुरो भइरहेछ। छ अङ्कललाई यहाँनिर लुगा लाउनुमा। ल है साथी, उहाँहरूलाई यो घरदेखि हामी अबको 10 दिनभित्रमा चाहिँ पारी पुऱ्याइसक्छौँ। ट्रान्समिटर पर्केको कारणले गर्दाखेरि हाम्रो फ्लम वेल्डिङ नभएर चाहिँ घर स्थगित रहेको छ। आजदेखि लगभग बिजुलीको काम बन्छ होला, त्यसपछि काम भइहाल्छ, धेरै दिन छैन। सेन्डल छ हौ, सेन्डल बुढो मान्छेको। अब हामी यहाँबाट जान्छौँ, रेडी भइसकेको छौँ। टेम्पूको पर्खाइमा बसिरहेछौँ। टेम्पूमा अब मेरो बाइकमा नअट्ने भयो, अप्ठ्यारो हुन्छ, त्यही भएर अब टेम्पू बोलाएको छौँ है। ल अब चाहिँ हामी यहाँदेखि बुढो मान्छेलाई लगेर हस्पिटल जानु आँटेको। अब बुढोलाई लानु आँटेको के? एकछिन एकैछिन ल। ल हाम्रो देउकुमार राई जान्छ हस्पिटलको लागि। ल यहाँ चढ्नु टेम्पूमा। ल
यसो म गयो भने यो पत्ता लाग्छ नि,
ल पहिला पस्नु न।
हुन्छ।
ल ल भाइ, ओइ बुढो मान्छेलाई उ गर न भने लड्नु म। ल ल भाइ, ल सीताकाली। ल आज शनिबार जिल्ला हस्पिटल बन्द छ, शनिबारले गर्दा हामी बाइकमा आउँछौँ। ल
सेवा फ्रीमा सेवा गर्दै हुनुहुन्छ होला।
ल है सम्पूर्णमा फेरि हामी चाहिँ अब यहाँ देउकुमार राईज्यूको घरबाट चाहिँ भोजपुरतर्फ लाग्यो है त। भोजपुर लाग्यो, बिरामीलाई टेम्पूमा लागेको छौँ। अहिले चाहिँ हामी यहाँनिर हाम्रो देउकुमार राईज्यूलाई हस्पिटल लिएको छौँ र खानाको लागि उहाँलाई खाना खुवाउनु यहाँनिर मैले होटलमा लिएको छु। ल चावा ओडायाङ, चावा बिरोसी ओडायाङ है।
ल ल ल ल ल ल ल
ल चाने खाना उहाँलाई चाहिँ खाना खुवाउँदैछु है मैले चाहिँ यहाँ लिएर। बिरामी मान्छेलाई लोकल कुखुरा है।
हुन्छ हुन्छ कहाँ पर्यो?
ल माग्दै खानु ल।
हुन्छ हुन्छ
अनि यहाँ माग्नु हाम्रो साउनले दिइहाल्नुहुन्छ।
हुन्छ। यसो 10 पनि पुग्यो।
लु खानु खानु।
हुन्छ
आज हामीले उहाँलाई चाहिँ हस्पिटलमा लिएको छौँ। हस्पिटल ल्याउने क्रममा उहाँलाई खाना खुवाउँदैछौँ है साथीहरू। ल देउकुमार राईज्यूलाई चाहिँ आज यहाँनिर खानाको लागि हाम्रो भोजपुरको श्रीचेङ होटलमा लिएर। यता हेर्नु त एकचोटि, खाना मिठो छ?
हजुर,
मिठो छ? गुड। चानुयाङ ल खानु ल चानुयाङ चानुयाङ ल खानु खानु लु।
चाम्याङ चाम्याङ।
उहाँलाई हामी अहिले भोजपुर ल्याइपुगेका छौँ र विशेष गरी उहाँको ट्रिटमेन्टको लागि दही पनि लु लु होइन खानु खानु दही चाहिँ उहाँले खानु भएन। म खाना खुवाउँदैछु। अब खाना खाइसकेर चाहिँ हामी हस्पिटलतर्फ लाग्छौँ। उहाँलाई मैले खाना चाहिँ यहाँनिर खाना चाहिँ पुरा खाइराख्नु भएको छ है उहाँले। ल अहिले भने मैले हाम्रो देउकुमार राईज्यूको कपाल काट्नको लागि यहाँ म ल्याइसकेको छु। उहाँलाई आज हामीले यहाँ कपाल काटेर त्यसपछि म हस्पिटलतिर लानेछु है त। कपाल काट्नु रेडी भइरहेछ अहिले गाइज। ह्यान्डसम हुने है, राम्रो काटिदिनुहुन्छ हाम्रो। दारी पनि काट्ने होला, दारी पनि काटिदिनु सबै क्राक्रुक। ह्यान्डसम हुनु मन लाग्दैछ?
साथीको
ताक्लो पारिसक्यो के भयो अरे?
साथीको पास काट्नु भनेर काट्नु।
ए राम्रो काटिदिन्छ क्या टक्क। अलिक यो पनि घटाउनुपर्छ नि त, बुढो मान्छे भएर किन अगाडि लामो राख्नु, जुम्राले टोक्छ। तपाईँलाई के किनिदिनु अरे? रेडियो किनिदिनु अरे?
हजुर हजुर सुन्नु है।
रेडियो चाहिँ किन सुन्नुलाई?
हजुर
अनि कपडा किनिदिनु कि नकिनिदिनु?
हजुर कपडा होस् है।
कपडा किनिदिनु कि नकिनिदिनु? कपडा होस् है, रेडियो भए भयो।
हुन्छ हुन्छ कपडा घरमा त्यस्तो छ नि।
ल रेडियो चाहिँ चाहियो है।
हजुर सुन्नु।
ल सम्पूर्ण नमस्ते नमस्कार, म साङ्गेन राई। आज मैले यहाँनिर जुन हामीले श्रमदानको अभियान मार्फत घर बनाइदिँदै गरेको व्यक्ति हुनुहुन्छ यहाँ देउकुमार राईज्यू, उहाँको स्वास्थ्यमा अलिक असहज भएको कारणले गर्दा हस्पिटल लिएको छु र उहाँलाई चाहिँ मैले केस काट्ने क्रममा अहिले यहाँनिर छौँ, हामी केस काटिरहेछौँ। उहाँलाई म यो केस काटिसकेपछि चाहिँ हस्पिटल लानेछु। अहिले भोजपुरको सीताकाली हस्पिटलमा छौँ हामी।
उमेर हुनुहुन्छ कि 7 वर्षदेखि भन्नुहुन्छ?
7 वर्षको उमेरदेखि
7 वर्ष
तपाईँ 7 वर्षको उमेर हुनुभयो त्यतिखेरदेखि छ यो।
7 वर्ष निस्केको 7 वर्ष तक्ससम्म गयो।
उहाँ
अनि यो दबाई कहिले गराउनु भएन यसको?
कतै हेल्प गरे, कतै यो बस पऱ्यो भने
हेल्थ पोस्टमा भएन भने त अलिक ठुलो ठाउँमा जिल्ला अस्पतालमा जानुपर्छ बुवा। दुइटैमा यस्तै छ, अरू जिउहरूमा पनि छ, यति मात्रै हो होइन?
यसमा छैन, जिउमा छैन, खुट्टामा यसमा धेरै रहेछ क्या सर, फेरि यतापट्टि भन्दा यतापट्टि धेरै।
यति मात्रै यति मात्रै यति मात्रै
ल अहिले चाहिँ हामीले उहाँलाई यहाँ लिएको छौँ। अब हेरौँ उहाँको के हुन्छ।
यति मात्रै।
यतापट्टि खासै छैन, उतैपट्टि हो धेरै। उहाँको अवस्था यस्तो, अहिले घरदेखि उठाइलिएको मैले। सम्पूर्णमा नमस्कार। अहिले उहाँलाई मैले प्राइभेट सिद्धकाली हस्पिटलमा लिएर चाहिँ यसरी यहाँ हाम्रो डाक्टर साहबसँग चेकजाँचको काम भइरहेको छ।
अन्डा पनि अवस्था लाग्यो मलाई।
दबाई चाहिँ गरौँ भने अहिले त रोग त सकिँदैन, सम्भवै छैन।
उहाँको खुट्टा यस्तो छ। उहाँलाई कपाल सपाल दारी सारी काटेर चट्ट पारेर लिएको छु। अब यहाँ खुट्टाको लागि पनि
बुवा दुख्छ?
हजुर
दुख्छ?
चिलासम्म दुख्दैन, चिलासम्म
चिलाउँछ।
गनाइ पनि रहेछ बुवा।
बढ्दै मर्छ, बढ्दै मर्छ।
दुख्छ त त्यत्रो बाक्लो कपडा लगाएको छ अनि बनाइरहेको कि
त्यो पाकेको उडेको केही छैन होइन?
अघि त गमबुट लगाएको बेला त झन् म त तर्सेको बिहान।
केही भएन।
यहाँ गमबुट लाउनु भएको थियो होइन, पक पकी भइरहेको थियो।
यो गनाइरहेछ, पोल स्मेलिङ छ।
ए
तपाईँले हाफ प्यान्ट लाउनु पऱ्यो बुवा, बुझ्नुभयो?
हजुर
अनि त्यो फुल प्यान्ट लाउँदा पनि त्यो पातलो पातलो लाउनु पर्ने है।
हजुर
यस्तोमा त कहाँ हुन्छ, यो गनाइरहेछ तपाईँको।
जुत्ता लगाएर
गमबुट लागेको छ क्या, गमबुट, छालाको बुट।
गमबुट लाउनु भएपछि त झनै धेरै कुच्चिन्छ त।
पुरै हार्ड छ, स्किन हार्ड भएछ।
ल उहाँको अवस्था यस्तो र उहाँलाई मैले ट्रिटमेन्टको लागि यहाँ सीताकाली हस्पिटलमा लिएको छु। अब उहाँले के जानकारी दिनुहुन्छ त्यो अनुसारको हामी केही काम गर्छौँ। सकेको चाहिँ सहयोग गर्ने हो साथी हो। अब जति सकिन्छ सकेको चाहिँ गर्नैपर्छ, सेवा नै धर्म हो। विशेष गरी आज मैले यहाँसम्म ल्याइपुर्याउनुको लागि पनि हाम्रो सामाजिक अभियन्ता सम्पूर्ण अन्यायको विरोधी शिव दिदीलाई पनि धेरै म सम्झिन चाहेँ। अन्यायको विरोधी शिव नानाज्यू, तपाईँहरूको यो साथ सपोर्ट, मेरो भिडियो हेरेर तपाईँहरूले यो अवस्थाको व्यक्तिलाई यहाँसम्म ल्याइदिनुको लागि साथ सहयोग दिनुभएको छ, धेरै धेरै धन्यवाद भन्न चाहेँ। अब यो खुट्टा धेरै पहिलादेखिको यस्तो भएको।
42 वर्ष भइसक्यो।
उमेर 50 भने त।
50 वर्ष।
बुवा सुन्नुहोस् है, अबदेखि यो रक्सी खायो भने तपाईँ रक्सी खायो भने यही काट्नुपर्छ, यो रक्सी छोड्ने।
हजुर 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 नखाने।
अनि यो कहिले निको हुँदैन तपाईँलाई।
सम्झेर पनि खानु, सम्झेर पनि खानु
अनि कसले दिइहाल्छ तपाईँले रक्सी?
होइन, सम्झेर पनि खानु दिए पनि पर भात
अब खाने हुँदैन, यो काट्नै पर्छ।
हो।
अनि काटिदिन्छौँ हामी यहाँ ल्याएपछि सरहरूले त्यो काटिदिन्छ अनि बसिराख्नु एकै ठाउँमा।
कसले पाल्छ?
अनि कसले पाल्छ रक्सी? कसले दिइरहेछ त्यसैले पाल्छ अब।
त्यही भएर रक्सी नखानु अबदेखि, औषधि लाग्दैन, उपचार लाग्दैन।
अनि अहिले दबाई दिए पनि त्यो काम गर्दैन, तपाईँ रक्सी खानुहुन्छ।
होइन, खाँदैन हो, खाँदैन।
त्यस्तो नगर्नु बुवा, त्यस्तो
तपाईँलाई निको हुन्छ कि छैन?
खान्न।
नगर्नु।
निको हुने मन छ, सरहरूले औषधि दिनुहुन्छ, सुन्नुहोस्, सरहरूले औषधि दिनुहुन्छ, त्यो औषधि खानु पर्यो। औषधि खाएन, रक्सी खायो भने यो खुट्टा काट्नुपर्छ अरे। यस्तो छ हेर्नु त है।
त्यो भिडियो डराउनको लागि भन्छ।
हजुर, अटोमा पनि यस्तो बाइस आएर मैले ए खुसी भएको नि।
हो, यसरी दुख्छ, रक्सी खानु होइन, औषधि खानुपर्छ अब। यसरी दुख्छ।
हस्पिटल आएर त सुई लाउनु पर्छ बुवा, रक्सी खायो भने। मुठी खोलिदिनु बुवा, यो खोलिदिनु।
हात खोल्नु, यो खोल्नु हो, त्यहाँ हो, यहाँ हो, यहाँ अठाउनु, यसरी अठाइराख्नु ल।
हुन्छ।
अठाइराख्नु।
माथि
के पनि छैन, खुट्टा मात्रै के पनि छैन।
चस्मा।
मैले ग्लोभ्स चाहिँ लाएन।
लाउनु पर्ने हो।
ए
त्यो अक्सिजन लेभल जान्छु क्या योबाट।
ए ए ए